नमस्कार साथीहरू, म गोविन्द नवोदित। यतिखेर म लास क्रुसेस स्थित न्यू मेक्सिको स्टेट युनिभर्सिटीको प्रेसिडियो पार्कमा छु र मसँग एकजना गजलकार हुनुहुन्छ, निकै राम्रो गजल लेख्नुहुन्छ उहाँ।
नमस्ते,
विशेष गरी हाम्रो नेपाली स्टुडेन्ट एसोसिएसनको कार्यक्रमहरूमा पनि उहाँले निकै उत्कृष्ट गजलहरू भन्ने गर्नुहुन्छ। र यो माहौलमा यतिखेर हामी नयाँ वर्ष 2076 सालको सुरुवातसँगै एउटा पिकनिक मनाएर चाहिँ हामीले नयाँ वर्षलाई स्वागत गर्ने भनेर कार्यक्रम राखेका थियौँ। सोही कार्यक्रम अन्तर्गत हामी यो पार्कमा छौँ र म बिनोद पौडेलजी हुनुहुन्छ, उहाँसँग केही सामान्य साक्षात्कार गर्नेछु र उहाँको गजल पनि हामी सँगसँगै सुन्नेछौँ। बिनोदजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद गोविन्दलाई। र आज हामी चाहिँ यो नयाँ वर्षको पूर्व सङ्घारमा छौँ र नयाँ वर्षको अवसरमा यहाँहरू सबैलाई चाहिँ मेरो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। यहाँका आगामी दिनहरू सुखमय तरिकाले बित्दै जाउन्, यहाँका चाहिँ आगामी पलहरू सुखद हुन्, यहाँहरूले इच्छाएका सबै कुराहरू पुरा हुँदै जाउन्। धन्यवाद।
एउटा गजलबाटै सुरुवात गरौँ, तपाईँको गजलबाट।
गजल, म एउटा गजल सुरु गर्न चाहन्छु। यो मेरो पुरानो गजल हो, अलिकति यो सेन्टिमेन्टल टाइपको गजल छ। के भनौँ र जिन्दगीको हाल खराब छ,
के भनौँ र जिन्दगीको हाल खराब छ।
के भनौँ र जिन्दगीको हाल खराब छ, मर्न पनि डरै लाग्छ, काल खराब छ।
वाह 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 वाह।
के भनौँ र जिन्दगीको हाल खराब छ, जाने गर्छ मनभित्र बिछोडको भुइँचालो, जाने गर्छ मनभित्र बिछोडको भुइँचालो, सुनामी नै आउँछ होला छाल खराब छ।
जाने गर्छ मनभित्र बिछोडको भुइँचालो। वाह वाह, गजब गजब।
के भनौँ र जिन्दगीको हाल खराब छ, पोहोर जिउँदो अहिले लास तिम्रो साथ पाएदेखि, पोहोर जिउँदो अहिले लास तिम्रो साथ पाएदेखि, निसन्देह अझ अर्को साल खराब छ।
पोहोर जिउँदो अहिले लास तिम्रो साथ पाएदेखि। आहा,
के भनौँ र जिन्दगीको हाल खराब छ, भोबो नआऊ मेरो घर महलमा रम्ने मान्छे, भोबो नआऊ मेरो घर महलमा रम्ने मान्छे, घाम पानी छेकिँदैन पाल खराब छ।
वाह वाह, गजब।
के भनौँ र जिन्दगीको हाल खराब छ, तिम्रो मेरो स्वप्निल संसार भत्किएको दिनदेखि,
तिम्रो मेरो स्वप्निल संसार भत्किएको दिनदेखि।
संसार भत्किएको दिनदेखि, तिम्रो मेरो स्वप्निल संसार भत्किएको दिनदेखि, मिठो पनि बज्दैन मादल ताल खराब छ।
आहा, मिठो।
के भनौँ र जिन्दगीको हाल खराब छ, मलाई अब चाहिँदैन सम्झनाको चिनोहरू,
मलाई अब चाहिँदैन सम्झनाका चिनोहरू।
सम्झनाको चिनोहरू, मलाई अब चाहिँदैन सम्झनाको चिनोहरू, लैजाऊ सानो तिमीले दिएको रुमाल खराब छ। के भनौँ र जिन्दगीको हाल खराब छ, मर्न पनि डरै लाग्छ, काल खराब छ। धन्यवाद।
के भनौँ र जिन्दगीको हाल खराब छ, मर्न पनि डरै लाग्छ, काल खराब छ। निकै निकै नै मन पर्यो तपाईँलाई यो गजलको लागि धेरै धेरै धन्यवाद। हामी गजल नै सुन्छौँ धेरै, हामीसँग चाहिँ गफगाफ गर्ने कुरो केही छैन। तपाईँकै गजल हामी अझै सुन्दै जाउँ। अझ चाहिने शृङ्गारिक, यो ट्रेजिक रह्यो होइन, सेन्टिमेन्टल टाइपका, अर्को कुनै शृङ्गारिक गजल छ तपाईँले सुनाउन चाहनुहुन्छ भने कृपया।
शृङ्गारिक गजलहरू टन्नै छन्, तर मैले अहिले यहाँ चाहिँ मलाई त्यति झ्याप्प अहिले भर्खरै आउने गजलहरू चाहिँ म ट्राई गर्न चाहन्छु, तर सबै पुरा नहुन सक्छ।
ठिक छ, जुनसुकै भए पनि, जुनसुकै भए पनि। हजुर।
टाढैबाट तिमीले ओठ टोकेर आउँदा कस्ती राम्री, टाढैबाट तिमीले ओठ टोकेर आउँदा कस्ती राम्री, छचल्किएको बैंसको रङ्ग पोखेर आउँदा कस्ती राम्री, टाढैबाट तिमीले ओठ टोकेर आउँदा कस्ती राम्री, सुगन्ध भनी उडाउँ कि तिमीलाई फुल भनी सजाउँ,
आहा, वाह। सुगन्ध भनी उडाउँ कि तिमीलाई फुल भनी सजाउँ।
तिमीलाई फुल भनी सजाउँ, सुगन्ध भनी उडाउँ कि तिमीलाई फुल भनी सजाउँ, लाज मानी थोरै मुहार ढोकेर आउँदा कस्तो राम्री, टाढैबाट तिमीले ओठ टोकेर आउँदा कस्ती राम्री, मनको चाह गाँठो पारी मनैभित्र नराख सानी, मनको चाह गाँठो पारी मनैभित्र नराख सानी, यौवनको अतृप्त प्यास बोकेर आउँदा कस्ती राम्री, टाढैबाट तिमीले ओठ टोकेर आउँदा कस्ती राम्री, भो छोड्देऊ अरू कसैका गीतहरू गुनगुनाउन,
वाह वाह वाह। मनको चाह गाँठो पारी मनैभित्र नराख सानी। आहा, भो छाडिदेऊ अरू कसैका गीतहरू गुनगुनाउन।
अरू कसैका गीतहरू गुनगुनाउन, तिम्रा मेरा प्रेमका काव्य घोकेर आउँदा कस्ती राम्री, टाढैबाट तिमीले ओठ टोकेर आउँदा कस्ती राम्री, शङ्कै लाग्थ्यो तिम्रो मनमा पराईले डेरा गर्दा, शङ्कै लाग्थ्यो तिम्रो मनमा पराईले डेरा गर्दा, दिलको राजा केवल मलाई तोकेर आउँदा कस्ती राम्री, टाढैबाट तिमीले ओठ टोकेर आउँदा कस्ती राम्री, छचल्किएको बैंसको रङ्ग पोखेर आउँदा कस्ती राम्री।
आहा, वाह वाह।
धन्यवाद।
टाढैबाट तिमीले ओठ टोकेर आउँदा कति राम्री, छचल्किएको बैंसको रङ्ग पोखेर आउँदा कति राम्री।
भैँसको रङ्ग पोखेर आउँदा।
यो शृङ्गारिक रह्यो, मलाई त साह्रै मन पर्यो। अब थोरै हामी यो दुईटा गजलपछि केही अन्तर्क्रिया गरौँ। तपाईँले को यो साहित्य यात्रा कहिलेदेखि सुरु भयो र कसरी सुरु भयो, कोबाट प्रेरित हुनुभयो, के कस्तो माहौलले गर्दा तपाईँलाई चाहिँ गजल लेख्नतिर चाहिँ प्रोत्साहन पुग्यो भनौँ न, त्यसको बारेमा गरौँ।
साहित्यमा म चाहिँ सानैबाट नै एकदमै रुचि थियो मेरो साहित्यमा। म चाहिँ सानै स्कुलमा पढ्दादेखिबाटै म चाहिँ रेडियो नेपालमा विभिन्न कार्यक्रमहरू सुन्थेँ र रेडियो नेपालको कार्यक्रमहरू सुन्ने क्रममा चाहिँ मलाई साहित्यिक कार्यक्रमहरूप्रति विशेष झुकाव थियो। किन भन्दा म चाहिँ घर गाउँमा घाँस दाउरा गर्ने, गोठालो जाने, खेतबारीमा चाहिँ काम गर्ने, यस्तो चाहिँ परिवेशबाट हुर्किएको मान्छे र मलाई चाहिँ साहित्य र यस्ता किसिमका यी चाहिँ झङ्कारहरू, साहित्यिक झङ्कारहरू यिनीहरूले मलाई चाहिँ सानैबाट छुन्थ्यो। छुएपछि मैले चाहिँ यस्तै कार्यक्रमहरू, यस्तै पत्रिकाहरू पढ्ने, साहित्यिक पत्रिकाहरू, साहित्यिक कार्यक्रमहरूमा भाग लिने, तिनीहरू सुन्ने, त्यस्तै कुराहरू चाहिँ हुँदै जाँदा म चाहिँ बिस्तारै चाहिँ एउटा साहित्य लेखनप्रति पनि मलाई बिस्तारै झुकाव हुँदै गयो र स्कुलबाट नै मैले अलिअलि लेख्दै गर्थेँ र विशेष रूपमा मैले यी गजलहरू जुन अहिले यहाँहरूलाई चाहिँ प्रस्तुत गरेँ, यी गजलहरू चाहिँ मैले आफ्नो अध्ययनको सिलसिलामा जुन म स्नातक तह पोखरा पृथ्वीनारायण क्याम्पसमा अध्ययन गर्दथेँ बिएससी, त्यो बेलामा चाहिँ मैले यी गजलहरू धेरै मात्रामा मैले गजलहरू लेखेँ त्यति बेला। र म चाहिँ एकदमै अझै पनि समय अनुकूल मिलेसम्म म चाहिँ साहित्यका विभिन्न कार्यक्रमहरू र साहित्यिक यस्ता किसिमका चाहिँ एउटा साहित्यिक रुचिहरूमा चाहिँ म अझै पनि आकर्षित छु म चाहिँ, र यसलाई अझै पनि आफूले टाइम मिलेसम्म चाहिँ म निरन्तरता दिनेछु भन्ने मलाई लागिरहेको छ।
तपाईँ साइन्सको विद्यार्थी हुनुहुन्छ, तर पनि तपाईँको साहित्यप्रतिको झुकाव निकै उत्कृष्ट छ भन्नु पर्यो। घरमा रेडियो नेपाल सुनेर, मेलापात जाँदाखेरि रेडियो नेपालका विभिन्न साहित्यिक कार्यक्रमहरू सुनेर उहाँलाई त्यहाँबाट प्रोत्साहन मिल्यो भन्नुभएको छ र स्नातक तह अध्ययन गर्दा गजल लेख्न सुरु गर्नुभएको, जति पनि दुईवटा गजल सुनाउनु भयो त्यतिखेर सुरु गर्नुभयो। अब हामी अन्य कुरा पछि गरौँला, अहिले फेरि गजलतिरै लागौँ। अर्को गजल कुनै एउटा तपाईँलाई सुनाउन मन लाग्यो?
मेरो गजलहरू चाहिँ मसँग धेरै छन्, तर अहिले मलाई चाहिँ एउटा यही नै गजल भन्ने चाहिँ मलाई चाहिँ।